भनेर निराश भयो।
And he had a desk in his room.
अनि उसको कोठामा एउटा टेबल थियो,
And there was a Bible on the desk.
अनि त्यो कोठामाथि टेबलमा चाहिँ बाइबल राखिएको थियो।
So he opened up the Bible,
अनि जब उसले बाइबल पल्टायो,
and it opened up to the book of Philippians.
अनि फिलिपीको पुस्तक पल्टायो,
And he started reading through the Bible.
अनि त्यो फिलिपीको पुस्तक पढ्न थाल्यो।
And he came to Philippians 4:19.
अनि फिलिपी 4:19 पदमा उसले भेट्यो,
My God will supply all of your needs
अनि मेरो परमेश्वरले उहाँको प्रशस्तबाट सबै कुराहरू पुरा गरिदिनु हुनेछ भनेर थाहा पायो।
according to his riches and glory by Christ Jesus.
अनि परमेश्वरको प्रशस्तबाट येशू ख्रीष्टमा सबै कुराहरू उहाँले दिनुहुनेछ भनेर उसले थाहा पायो।
And he kept reading.
अनि उसले त्यो वचनलाई फेरि पढ्यो,
But there was something about that verse that made him come back to it.
अनि त्यसमा त्यो पदमा उसले पढ्दा केही कुरा थाहा पायो, फेरि पनि पढ्यो, दोहोऱ्याएर आयो।
He read it again.
अनि उसले फेरि पढ्यो,
My God will supply all of your needs.
मेरो परमेश्वरले सबै कुराहरू पुरा गरिदिनु हुनेछ उहाँको धर्म प्रशस्तमा,
My God will supply all of your needs according to his riches and glory by Christ Jesus.
येशू ख्रीष्टको प्रशस्ततामा मेरो परमेश्वरले सबै कुराहरू जुटाइदिनु हुनेछ भनेर।
And he kept reading.
अनि उसले पढ्दै गयो,
And then he came back to that verse.
अनि उसले फेरि त्यो पदलाई हेऱ्यो,
There was something on the inside that kept pulling him back to that verse.
अनि उसलाई फेरि पनि त्यो पदले के के पायो, के भएको जस्तो महसुस गरायो।
And when he left his room that day,
अनि जब उसले त्यो दिन घर छोड्यो भोलिपल्ट,
he kept thinking about that verse.
अनि उसले त्यो पदलाई चाहिँ दिमागमा खेलाइ नै रहन थाल्यो।
Now, what is that verse?
त्यो पदले के भनेको हो त भनेर उसले मनन गर्यो।
It is words.
यो चाहिँ वचन थियो, एउटा वचन मात्र पढेको उसले।
And it was carrying an image that he could not, that wasn't being active in his life.
त्यो वचनले चाहिँ एउटा कुरा मात्र बोकेको थियो, चित्र बोकेको थियो, जुन चाहिँ उसको जीवनमा भइरहेको थिएन, त्यो चित्रलाई बोकेर हिँडिरहेको थियो वचनले।
The picture that that word carried did not match what was happening in his life.
बाहिर जे भइरहेको थियो त्यो वचनले भनेअनुसार पुरा त भएको थिएन।
And throughout the days, he kept coming back to that verse.
अनि फेरि अर्को अर्को दिन पनि आउँदै त्यही पदलाई उसले हेर्दै सोच्दै मनन गर्दै गऱ्यो।
Now, when people would ask him, how is business?
अनि जब मान्छेहरूले सोध्थे कस्तो छ तपाईँको आजकल हालखबर, के छ व्यापार कस्तो छ भनेर सोध्थे,
He would say, it's bad and it looks like it's getting worse.
अनि उसले भन्थ्यो खराब छ, यो एकदमै गाह्रो भइसक्यो, नहोला जस्तो छ भन्थ्यो।
How's your business, Mark?
अनि अरूले सोध्थे मार्क तपाईँको व्यापार कस्तो छ?
Oh, it's bad and it looks like it's getting worse.
ओ यो ठिक छैन, खराब भइसक्यो जस्तो छ भन्थ्यो।
But he was thinking about this verse.
तर उसले फेरि पनि त्यो बाइबलको पदलाई हेरिरहन्थ्यो,
My God will supply all your needs.
मेरो परमेश्वरले मलाई चाहिने कुराहरू दिनुहुन्छ, परमेश्वरले येशू ख्रीष्टको प्रशस्तमा दिनुहुन्छ, अनि परमेश्वरले सबै कुरा चाहिने कुराहरू व्यवस्थापन गरिदिनुहुनेछ।
My God will supply all your needs. My God will supply all your needs. Then one day, a friend of his said, Mark, how is your business doing?
अनि एक दिन एकजना साथीले मार्कलाई सोध्यो, मार्क तिम्रो व्यापार कस्तो चलिरहेको छ?
He was about to say it's bad and it looks like it's getting worse.
मुखबाट फ्याट्टै निस्किन लागिसकेको, खराब छ, खत्तम छ, छैन भन्नै लागिसकेको थियो।
But out of his mouth came a different word.
तर मुखबाट उसले बोल्न लागेको कुरा बन्द भएर अर्कै आवाज आयो।
He said, my God shall supply all of my needs according to his riches and glory by Christ Jesus.
उसले त्यही Bible पद भनिदियो, येशू ख्रीष्टद्वारा मेरो परमेश्वरले मलाई चाहिने सबै कुराहरू व्यवस्था गरिदिनु हुनेछ भनेर बोल्यो।
And he was very surprised.
अनि ऊ आफै दङ पर्यो, के भने मैले भनेर,
He did not mean to say that.
मैले त्यसो भन्न लागेको होइन भनेर भन्यो।
It just came out of him.
तर मेरो हृदयबाट फ्याट्टै निस्क्यो, बोलिदिएँ मैले।
And his friend said, well, Mark, I know the Bible says that, but really, how is business?
अनि त्यो साथीले भन्यो, मलाई थाहा छ मार्क, तिमीले बाइबल पढेर बाइबल पद भन्यो हो, तर व्यापार चाहिँ कस्तो छ, बाइबल कुरा छोडिदेऊ न, व्यापार कस्तो छ भनेर साथीले फेरि भन्यो।
And out of his mouth came, my God shall supply all my needs according to his riches and glory by Christ Jesus.
अनि उसले चाहिँ फेरि पनि भन्यो, येशू ख्रीष्टको प्रशस्त, उहाँको प्रशस्तमा परमेश्वरले मेरो सबै कुराहरू जुटाइदिनु हुनेछ भनेर फेरि भन्यो।
The next morning, Mark went to a coffee shop.
अनि अर्को दिन बिहान मार्क चाहिँ एउटा कफी पिउने ठाउँमा गयो,
And he got a cup of coffee.
Coffee पसलमा गएर एक कप कफी लियो।
And he stepped outside of the shop and he stood on the edge of the street.
अनि छेउमा, सडकको छेउमा बसेर कफीको एउटा कप लिएर ऊ पिउन थाल्यो।
And a man riding a bicycle came and stopped in front of him.
अनि एकजना मान्छे साइकलमा चढेर उसको छेउमा आएर टक्क उभियो।
And the man said, "Excuse me, do you sell real estate?"
अनि त्यो साइकलमा आउने मान्छेले भन्यो, हेलो तपाईँ घर जग्गा कारोबार गर्नुहुन्छ हौ भनेर सोध्यो।
Well, this surprised Mark because there was nothing about him that said that he sold real estate.
अनि मार्कलाई चाहिँ अचम्म लाग्यो, मसँग केही छैन, न मैले ब्याज नलाएको छ, न के गरेको छ, मलाई कसरी अहिले घर जग्गा कारोबार गर्ने हो भनेर सोध्छ भनेर दङ्ग पऱ्यो।
There was no sign over his head that says, "I'm a real estate agent."
अनि त्यो यहाँ ब्यानर लगाएर त हिँडेको थिएन म दलाल हुँ भनेर,
He was not dressed in a particular way that would say, "I'm a real estate agent."
अनि म घर जग्गा कारोबारी हुँ भनेर त्यस्तो ज्याकेट लगाएर हिँडेको थिएन उसले।
But he said, "Yes, I do."
अनि तर उसले भन्यो, अँ म गर्छु, घर जग्गा कारोबार गर्छु भन्यो।
And the man said, "My company just moved me to this city,
मेरो कम्पनीले चाहिँ अहिले यो सहरमा अफिस सारेको छ,
and I need to find a house so my family can move here and be with me.
अनि त्यसै कारणले मलाई एउटा घर चाहिएको छ, म र मेरो परिवार आएर बस्नलाई भनेर कुरा गर्यो।
Can you help me find a house?"
अनि उसलाई मार्कलाई सोध्यो, तपाईँले एउटा घर खोजिदिन सक्नुहुन्छ मलाई भनेर सोध्यो।
So they arranged for a time to meet.
अनि त्यसपछि उनीहरूले ल कुन समय भेट्ने, कहाँ भेट्ने भनेर कुरा गरे।
And Mark took him to three different houses.
अनि मार्कले चाहिँ तिनवटा फरक फरक घरहरू देखायो।
And the man liked one very much.
अनि त्यो मान्छे एउटा घर चाहिँ उसलाई एकदमै, त्यो मान्छेलाई एकदम मन पर्यो।
And he made an offer. He offered a price for the seller.
अनि जुन बिक्री गर्ने मान्छे थियो तिनीहरूलाई चाहिँ यति ल यति दाम दिन्छु म, यो घर चाहिँ मिल्यो भने भन्ने कुरा भयो।
And over the next couple of weeks, everything came into a line, and they sealed the deal.
अनि एक दुई हप्तामै त्यो किन्ने बेच्नेको बिचमा कुरा मिलेर त्यो घर बयाँबाट आउने कुरामा पक्का भयो।
They completed the purchase.
अनि तिनीहरूले अब घर किन्ने भए।
And Mark got money.
अनि त्यसपछि मार्कलाई पैसा आयो।
From that point on,
अनि त्यो कुराले के दर्शाउँछ भने,
his business turned around.
अनि त्यसपछि उसको व्यापार प्रशस्तसँग प्रशस्त फल्दै फल्दै गयो।
Because now his business was conforming to a new belief system.
अब उसको व्यापारमा चाहिँ उसको हृदयमा भएको नयाँ विश्वासको आधारमा व्यापार दौडिरहेको थियो।
Like Jesus said, out of the abundance of your heart, the mouth will speak.
त्यही येशू ख्रीष्टले भन्नुभयो, तिम्रो हृदयमा जे प्रशस्त छ त्यही तिम्रो मुखबाट बोलिनेछ।
And Philippians 4:19 had been planted as a seed in his heart.
फिलिप्पी 4:19 चाहिँ उसको हृदयमा एउटा बिउको रूपमा रोपिएको थियो।
And he had been taking care of that seed by thinking about it,
अनि उसले दिनकै बिहान बेलुका अलि दिन एक दुईचोटि पढेर त्यसलाई चाहिँ मनन गर्दै त्यसलाई रोपिराखेको थियो, गोडिराखेको थियो।
by saying, God, what does this mean for me?
अनि उसले सोधेको थियो, प्रभु यो भनेको के हो, मेरो लागि चाहिँ अब के हुन्छ, यो वचनले के भन्न खोज्नुभएको तपाईँले भनेर।
By realizing that God's word is truth,
अनि परमेश्वरको वचन सत्य छ भनेर उसले सोचिरहेको मनन गरिरहेको थियो।
and that word began to grow on the inside of him,
अनि त्यो वचन चाहिँ उसको हृदयमा बढ्न प्रस्ताउन थाल्यो, फल फुल्न थाल्यो।
and it produced a harvest of words that came out of his mouth,
अनि उसको मुखबाट जे निस्क्यो त्यही हृदयमा बढ्दै फुल्दै गएर त्यो वचन उसबाट मुखबाट हृदयमा निस्क्यो।
out of the abundance of his heart.
उसको हृदयमा भएको प्रशस्तताबाट उसको मुखबाट उसले निकाल्यो।
And those words went out into this physical realm
अनि त्यो उसको हृदयबाट निस्क्यो, मुखबाट निस्केको वचन चाहिँ बाहिर देखिने संसारमा आयो।
and produced a harvest.
अनि त्यसपछि त्यहाँबाट फसल प्राप्त भयो।
This is the miracle of the kingdom of God,
परमेश्वरको राज्यमा हुने यो अचम्मको काम चाहिँ यही नै हो।
that we can take words and plant them in our heart
हामीले परमेश्वरको वचन लिन सक्छौँ र हाम्रो हृदयमा रोप्न सक्छौँ।
and take care of them by thinking about them over and over,
अनि त्यो वचनलाई मनन गर्दै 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 हामीले त्यसलाई गोडमेल गरेर प्रशस्त बनाउन सक्छौँ।
by allowing them to create a picture or an image on the inside of us,
अनि हाम्रो हृदयमा भित्र एउटा चित्र अथवा त्यो वचनले यस्तो भनेको हो भनेर दिनकै त्यसलाई मनन गर्न सक्छौँ।
until we reach the point where it just automatically comes out of our mouth in spite of anything else in this physical realm.
अरू कुरा आउनुभन्दा पहिल्यै मुखबाट, संसारमा देखिने कुरा आउनुभन्दा पहिल्यै हृदयबाट त्यो वचन आएर नदेखेको कुरा पनि हामीसम्म आइपुग्नुसम्म हामीले त्यो मेडिटेट गरिरहन सक्छौँ, त्यसलाई मनन गर्न सक्छौँ।
It becomes more real to us than any evidence out here in this physical realm.
बाहिर देखेको, आँखैले देखेको कुरा भन्दा पनि हृदयमा पक्का गरी मनन गर्दा गर्दै विश्वास गरेको कुराले चाहिँ नदेखेको कुरालाई खिचेर त्यहीँ नै ल्याइदिन्छ।
There was a point in my life where I had a lot of pain in my knee.
मेरो जीवनमा एउटा त्यस्तो समय आयो, मेरो घुँडामा धेरै दुःख पीडा भएको थियो।
Many nights I could not sleep because of the pain.
कहिले।